हेलो गाइज, आज चाहिँ साउने सङ्क्रान्ति। जम्मैले साउने सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु भनौँ न। अनि के भन्छ अरे, आज हाम्रो यताको दिन हिजो रातभरि हावाहुरी चलिरहेछ, अहिले नि हावाहुरी चलेछ, पानी चाहिँ परेको छैन जे होस्, तर हावाहुरी चलिरहेछ है। अनि के भन्छ अरे, मैले चाहिँ बिहान उठेर घरहरू चोखो गरेँ, चोखो पानी सानी राखेँ। अब खाना पकाउने हो। डिलपरीबाट सायद बाजेहरू आउनुहुन्छ होला। हाम्रो मेरो बाजे भन्नाले नि आकाशको पुसाइ भनौँ न, आकाशको पुसाइले चाहिँ बाजे भन्छु नि त मैले, त्यही भएर अब म खानासाना पकाउँछु। यस्तै छ दिन, शीतलो भइरहेछ, पानी पर्छ कुन दिनमा आइ कुन बेला। अनि कुहिरो डमक्कै लाग्छ, बर्खा लाग्यो भनेर जनाइरहेछ साथीहरू। मेरो हातको मेहेन्दी गयो नभन्दै, यताको त अलिअलि यो रातो रातो मात्रै बाँकी छ, यताको झन् पुरै गयो साथीहरू। अनि आज चाहिँ हाम्रो दिदीको छोरा अर्थात् क्रिजल गुरुङ बाबुको बर्थडे हो है, साउने सङ्क्रान्तिमा। पोहोर चाहिँ हस्पिटलै थियौँ हामी साउने सङ्क्रान्तिमा। अनि म बल्ल साउने सङ्क्रान्ति पछि आएको है घर चाहिँ पोहोर। अनि बाबु चाहिँ साउने सङ्क्रान्तिमा पाएको। बाबुले पहिलो my God कति छिटो, कति छिटो एक वर्ष भयो जस्तो लाग्छ। सम्झ्यो भने चाहिँ बल्ल हिजो र अस्ति हो के हस्पिटल बसेको जस्तो लाग्छ है। हस्पिटल बस्दा कति गर्मी थियो, कति दुःख भएको थियो आमामा। हामी बल्ल साउनको 10 गते हस्पिटलबाट डिस्चार्ज भएर निस्केको थियौँ। 10 दिन राखेको बाबुलाई। अनि बाबु सँगसँगै आज रश्मि पाइजाको पनि बर्थडे हो, दुइटाको बर्थडे सँगै परेछ। यो दुइटा चाहिँ साउने सङ्क्रान्तिको गिफ्ट हो है। साउनको 1 गतेको चाडपर्वको बेलामा जन्मिनु राम्रै हो। दुइटैलाई ह्याप्पी बर्थडे। दिनको हल्लीचल्ली यस्तो छ साथीहरू हाम्रोतिर। ओ बा यस्तो हाम्रो यो कपडा अस्ति कहिले हो, झन् अस्तिदेखि धोएको सुकेकै छैन है। एकछिन घाम लाग्दै पानी पर्दै गर्ने भएर यस्तो चिसो चिसो हावा चलेछ। मैले अघि हाम्रो दिदीले फोन गर्थेँ है, पोखरातिर त लास्टै गर्मी भइरहेछ अरे भन्थ्यो, पङ्खा लगाएर सुतेको अरे। त्यति बिहान बिहान 8 बजे फोन गर्दा नि पङ्खा लगाएर सुतेको भन्थ्यो, यस्तो गर्मी भएछ अरे। हाम्रो यता फेरि जाडो भएछ, अब स्वेटर खोजेर लगाउनु पर्ला जस्तो छाटकाट आयो। ए बा कति हावा चलेको त नि ऊ यस्तरी त्यो कपडाले हावाले भने नि, त्यो कपडा हावाले भने नि सुक्छ कि भनेको के अरे। हौ पारी पलवनमा चाहिँ आज सङ्क्रान्तिको दिनबाट यता सायद यो माथि हो कि तल हो थाहा छैन है, बाजा बजाएर खुब रमाइलो गरेछ सङ्क्रान्तिको दिन भनेर होला सायद। बिहानदेखि पानी पर्न लागेको तर हावा हुरी लागेर पानी पर्न सकेको छैन साथीहरू। है गर्मी भएर आज चाहिँ दिदीहरू आउने हो कुस्माबाट, त्यही भएर हामीले आज मोमो अनि पुरी हालेर खाने हो। मैले चाहिँ पिठो मुछिसकेँ, अब म प्याज काट्छु। प्याज काट्दा चाहिँ लास्टै आँसु आउँछ है, कसरी काट्ने भनेर टेन्सन टेन्ना परिरहेछ मलाई। यहाँ घर मोमो बनाएर खाँदा मिठो त मिठो हुने, तर लास्टै दुःख हुन्छ। ए बा किमा बनाउन र यो झन् प्याज काट्न सबभन्दा दुःख भनेको मलाई प्याज काट्ने, यति आँसु निकाल्छ यो प्याजले। तर घरको त त्यति साह्रो नहुँदो रहेछ क्या बजारको। हाम्रो सुकुटी हिजो मसान्तरमा काट्छ है हाम्रो यहाँ भैँसी चाहिँ, के भन्छ अरे साउनको मसान्तर, साउनको मसान्तर होइन असारको मसान्तर, साउने सङ्क्रान्ति, दसैँ अनि माघे सङ्क्रान्तिको लागि चाहिँ हाम्रो यहाँ वडा वडा 9वटा वडा छ हाम्रो बनाउ गाउँमा। अनि 9वटा वडामा चाहिँ 9वटै भैँसी काट्छ है। अझै कति हो कति कति वडा त ठुलो भएर दुइटा दुइटा काट्छ अरे। हामी 5 वडामा छौँ, हामीले चाहिँ एउटा भैँसी ठिक्कै हुँदो रहेछ। अनि हिजो काटेर सुकुटी हिजो हाम्रो यहाँ बिलो बिलो लाउँछ, 2000को एउटा बिलो, लास्टै धेरै परेको थियो हाम्रो हिजो यहाँ मासु। हिजै होला सबभन्दा धेरै परेको, नत्र कहिले त बिलो भएर खासै पर्दैन, बिलोमा लिने भएर, तर हिजो लास्टै धेरै परेको। 2 पाथीको सुकुटी यो पछि काटेर हालेको, 2 पाथीको देप्चीभरि भएको थियो यो उस पनि। अनि हिजै पनि खायौँ, बिहान बाजे आउनुभएको थियो, बाजे र दाइ। अनि अहिले दिदीहरू आउनुहुन्छ, दिदी र कल्पना आउने रे। अनि अब यहाँ प्याज काट्न पर्यो मोमो खानको लागि। हाम्रो यो घरकै प्याज है, लोकल प्याज हो साथीहरू। प्याज चाहिँ पोहोर सानो सानो फलेको थियो, बिउ सानो भएर, तर योपालि अलि ठुलो ठुलै फले रहेछ। ठुलो ठुलो बिउ रोपेको, त्यही भएर ठुलो ठुलो नै, ठुलोको ठुलो सानोको सानो फल्दो रहेछ है प्याज। दिनले नि रिस उठाउन गरिरहेछ आज। मैले यो कपडा चारचोटि भयो उठाउने र सुकाउने गरेको। सुकायो ऊ, अब फेरि घामसाम गयो है सुकाएपछि। अब फेरि पानी पर्छ, सुकायो भने पिटिटिटीसँग, अनि उठायो फेरि घाम लाग्छ। चारचोटि भयो, चारचोटि सुकाएको मात्रै, अरू कपडा यति बाँकी छ अब सुक्नलाई। हरिस उठाउन गरेछ। Welcome. फुलमाला ल्याउँछु भनेको फुल छैन, छैन फुल।
ए अँ खै मलाई त चाहियो, यहाँ फुलमाला चाहियो।
कतिको फुल ल्याइदिए भन्थ्यो कल्पनालाई, फुलमाला चाहियो रे, तर फुल छैन,
मैले झन् उहाँ झन् उता लिन आउनु भनेको यहीँ घर आउँदा नि छैन फुलसुल यताउता।
छैन।
खै त ठुलो बा, धन्यवाद।
Welcome Welcome गर्नु पुसै, फुलमाला लिएर आऊ भन्थ्यो के रे, छैन फुलमाला साला।
ए मकै पोल्न लाग्छन्।
Welcome भन्नु पुसै, कल्पनालाई welcome गर्नु पर्यो रे।
Welcome भन्नु के मलाई?
स्वागत रे स्वागत।
Welcome.
हाम्रो अब मोमो बनाउन रेडी है। फेरि बुचर हो कल्पना, मसिनो पारेर बनाउनु पर्छ अब।
म खतरा बनाइदिन्छु माइजू।
अहिले म अब जम्मै काटेपछि देखाउँछु कतिको मसिनो मसिनै भएछ हौ, तर मसिनो हो बुचर, तिमी बुचर बन्न भविष्यमा।
अनि मेसिनले भन्दा राम्रो गराइदिन्छु।
हातले मसिनो भएछ। प्याज त मलाई ठुलो ठुलो भयो भने त्यो आफूले मसिनो बनाउँदो रहेछ र पो, मसँग त हुन्न हौ मसिनो त। राम्रोसँग काट। अब 5 बज्यो, यो घरको त अलि ढिलै पाक्छ कि, तर मोमो त पाक्न त त्यो भाँडो नि धुनुपर्छ है, धुलो ए बाबा धुलो त।
यस्तो धुलो छ नि, हेर्नुहोस् अब पानी आउँछ।
यो कति प्लेट बन्छ दिदी?
त
थुप्रै बन्छ क्या है? कि बन्न किमा थुप्रै छ।
बन्छ।
अनि के खिचेछ, खिचेको खिचे
सुप त छैन रहेछ नि, अजिनोमोटो।
के को सुप? ए छैन। हाम्रो मोमो चाहिँ यति भयो। यहाँ 3 सेट बसालिसक्यौँ है, फेरि लास्टै धेरै भएछ मोमो, ठुलो न ठुलो भएर तर आउँदो रहेछ कल्पनालाई त मोमो बनाउन। हाम्रो बिग मोमो हो यो,
त्यो त सानो हो भन्नु न, बिग मोमो त त्यहाँ उता छ भित्र।
यत्रै दिन्छ पोखरातिर बिग मोमोको नाम बिग मोमो रे। अनि यत्रै हो फेरि, यो फुल्दा त यत्रै त हुन्छ नि। हाम्रो एउटा सेट पाकिसक्यो। यो बिग मोमै त हो नि, 14वटा मात्रै अटेछ बल्ल एउटा सेटमा।
भाँडा सानो भएर।
भाँडो सानो भएर है यत्रो ठुलो भएछ लौ फुल्दा त। अनि के को अब यो 2 सेट नि पाक्न लागिसक्यो। हाम्रो पुरी नि हाल्न सुरु भयो है। चटनी, टमाटरको चटनी, प्याज हाल्ने होइन, मिठो हुन्न नि। रोटी आज जम्मै कल्पना है, फेरि कुकिङ मान्छे कुक।
अलराउन्डर भनिसक्यो त मैले।
नि पुरी अब हाम्रो सङ्क्रान्ति मानेको पुरी मोमो खाएर।
त्यो पुरीको भाँडा यता र देखाउ मजाले।
खै यता देऊ, अब मैले हालिदिन्छु। अब मोमो नि पाक्न लाग्यो साथीहरू। हाम्रो मोमो यति धेरै भएछ यहाँ, भात खानै पर्दैन अब यो मोमो खाएपछि। ल हाम्रो फाइनल रेडी भयो रे।
फाइनली रेडी।
चटनी मोमो लास्टै धेरै भएछ झन् मोमो त यहाँ कति छ होला, 9-10 प्लेट त छ। अनि हाम्रो पुरी यता मासु खाने हो पुरीसँग। भोक लाग्दा त ठिकै हुन्छ है खाना। अब खाम छिटो छिटो खाम। एक कोक पनि छ अझै, दिदीहरूले कोक लिएर आउनुभएको छ है। हो मोमोसँग कोक आज त पार्टी हो पार्टी सङ्क्रान्तिको। अब हाम्रो मोमो रेडी भयो, उता त खाइ पनि सक्यो। कस्तो भएछ? अझ मैले सोध्नु पऱ्यो।
पर्नु है, म सुरुबाट खाएर भन्छु है। यो अलिक बिर्सिसकेँ
ल आछि खाना खाँदै बिर्सी गयो।
होइन का, उसमा के अरे खानाको रिभ्यू दिँदाखेरि टेस्ट गर्छ नि, त्यस्तै त गर्नु पऱ्यो नि हामीले नि।
लौ न खाऊ। के ल
ल मैले खाँदैछु ल, म टेस्ट गर्छु कस्तो छ।
जुसी भएछ, जुसी भएछ है।
जुसी।
अब यता पुसाइलाई लौ न पुसाइ, हजुरले नि भनिदिनु पर्यो।
के भन्ने मैले त, अनौठा भएछ, अनौठा भएछ,
ए मिठो छ, मिठो छ न देखाइदेऊ ठुलो, मिठो छ न देखाएर खाऊ,
ल
एकदम अनौठा भएछ, अनौठा अनौठा।
ल खाइदिनु न त।
खाऊ खाऊ खाइदेऊ। ऊ त्यो
लौ अब हजुरको पालो, हजुरले नि खाएर देखाइदिनु न त।
देखाइदिन्छ हो म त।
बत्तीको।
आँखामै पऱ्यो र मिठो भएछ।